नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बनेका ठुला ठुला भवनहरू, व्यावसायिक कम्प्लेक्सहरूले काठमाडौँ महानगरपालिकासँग भवन निर्माण इजाजत लिँदा भूमिगत पार्किङका लागि लिएको भए पनि भवन निर्माण पश्चात भने भूमिगत पार्किङका लागि नभई अन्य प्रयोजनका लागि प्रयोग गरिएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले भवन इजाजत लिँदा जुन प्रयोजनका लागि स्वीकृत लिएको हो सोही अनुरूप सञ्चालन गर्नका लागि र प्रयोजन गर्नका लागि 35 दिने सूचना पनि जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाले जारी गरेको 35 दिने सूचनालाई अटेर गरेका त्यस्ता व्यावसायिक घर, भवन र कम्प्लेक्समा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको नेतृत्वको टोलीले अनुगमन गर्दै कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङमा रहेका पसल व्यवसाय हटाउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सोमबार नयाँ बानेश्वर क्षेत्रमा आफै पुगेर अन्डरग्राउन्डमा राखिएका पसलहरू खाली गर्न निर्देशन दिनुभएको हो। प्रमुख शाह वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीसहित महानगर नगर प्रहरी बल ट्राफिक प्रहरीको टोली लिएर नयाँ बानेश्वर क्षेत्रमा पुग्नु भएको थियो। नयाँ बानेश्वर क्षेत्रमा अन्डरग्राउन्डमा सञ्चालित पसलहरूको अवलोकन गर्नुहुँदै प्रमुख शाहले नक्सा पास बमोजिम पार्किङ प्रयोजन गर्नुपर्ने बताउँदै महानगरपालिकाको निर्णय अनुसार नै हटाउन निर्देशन दिनुभएको हो।
सबैको हुन्छ नि त, नियम त सबैलाई फरक हुन्छ नि त। कसैलाई चाहिँ चाँडो गरिदिने, कसैलाई चाहिँ झन् यहाँ 35 दिन दिएको चाहिँ तपाईँहरूको हटाएर ऱ्याम्प स्याम्प बनाउनलाई समय होस् भनेर घरबेटीहरूलाई दिया हो। यो यहाँ मात्रै होइन, यहाँ त्यो तपाईँको हस्पिटलदेखि लिएर उहाँहरूलाई आउने भाडा त पार्किङबाट नै उठाउनुहुन्छ नि त, उहाँहरूले त पार्किङ त गर्न पायो नि त, पार्किङको लागि व्यापारीलाई भन्दा नि अब घरबेटीलाई, घरबेटी मार्न पऱ्यो।
भाडा त व्यापारीलाई हो,
तपाईँहरूले पनि त अर्को ठाउँ त लिन पाउनुभयो नि त, सटर भाडामै लिने हो, यहाँ पनि त भाडा तिर्नुहुन्छ भनेपछि अर्को ठाउँ पनि तिर्नै पऱ्यो। त्यो हिसाबले चाहिँ 35 दिनसम्म दिया हो। अब त्यसमा सिस्टममै बस्यो, अब मैले पनि केही गर्न मिल्दैन सिस्टममा गइसकेपछि।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले महानगरपालिकाको निर्णय अनुसार अन्डरग्राउन्डमा भएका व्यवसाय तत्काल हटाउने र अर्को हप्ताबाट अव्यवस्थित रूपमा रहेको पार्किङलाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याउने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले आज 36औं दिनमा चाहिँ नि 50% मान्छे जतिले चाहिँ नि अझै निकालिरहनु भएको छ, अझ 50% मान्छेले निकाल्दै हुनुहुन्छ। भोलिसम्ममा यो क्लियर हुन्छ र अर्को हप्ताबाट चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि पार्किङलाई चाहिँ नि गर्ने त्यहाँ अहिले धेरै भत्काएर बनाउनु पर्ने हुनाले चाहिँ नि अब यो महिनाको अन्तिमसम्ममा यो तपाईँहरूले अहिले देखिरहनु भएको छ यो पार्क पनि होइन, तपाईँले जुन त्यहाँ अव्यवस्थित तपाईँहरूले देख्नु भएको थियो फुटपाथहरू, अब त्यो सबै तपाईँको चाहिँ नि तपाईँले अब यो अर्को महिना आउँदाखेरि यो बानेश्वरलाई चाहिँ नयाँ मुहार तपाईँहरूले चाहिँ पाउनुहुन्छ।
उहाँले नयाँ बानेश्वर क्षेत्रमा रहेको फुटपाथ व्यवसाय व्यवस्थित बनाए जस्तै पार्किङलाई व्यवस्थित बनाउने गरी योजना अघि बढाएको जानकारी समेत दिनुभयो। उक्त क्षेत्रमा अन्डरग्राउन्ड पार्किङमा व्यवसाय सञ्चालन गर्दै आएका व्यापारीहरूले घरधनीलाई अग्रिम भाडा बुझाइसकेको र दशैं नजिकिन लागेकाले दशैंसम्मको म्याद दिन महानगरपालिकासँग आग्रह गरेका छन्। महानगरपालिकाले साउन 1 गते अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर व्यावसायिक प्रयोजनका लागि प्रयोग गरेको पाइएको भन्दै सार्वजनिक सूचना जारी गरी 35 दिनभित्र हटाउन निर्देशन दिएको थियो। महानगरपालिकाले दिएको 35 दिने अल्टिमेटम सकिएसँगै महानगरले स्थलगत रूपमै कारबाही अघि बढाएको हो। महानगरपालिकामा नक्सा पास गर्दा जमिन तल्ला, बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएका भवनहरूले भवन निर्माण पश्चात स्वीकृत नक्सा बमोजिम प्रयोग नगरी अन्य प्रयोजनका लागि प्रयोग गरिरहेको हुँदा पार्किङको समस्या महानगरवासीहरूले भोगिरहेका छन्। महानगरपालिकाले नक्सा पास विपरीत प्रयोजनमा गरिएका भवनहरूलाई नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन निर्देशन दिनुभएको थियो।
पार्किङ गर्ने ठाउँ अन्य प्रयोजनका लागि प्रयोग हुँदा सवारी साधनहरू सडक पेटीमै पार्किङ हुन्छन्, जुन असुरक्षित मात्र छैनन्, जोखिमपूर्ण छ। यही कुरालाई ध्यानमा राख्दै महानगरपालिकाले पार्किङ प्रयोजनका लागि छुट्याइएका ठाउँ अन्य प्रयोजनका लागि प्रयोग गर्न नदिने निर्देशन जारी गरी कडाइका साथ अनुगमन समेत गरिरहेको छ।
दर्शकवृन्द, काठमाडौँका नेवार समुदायभित्रको मानन्धर समुदायले बजाउँदै आइरहेको धाः बाजाको विशेष प्रदर्शनी भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँको बसन्तपुर क्षेत्रमा धाः बाजा प्रदर्शन गरिएको छ। नेवार समुदायमा बजाइने विभिन्न बाजाहरूमध्ये प्रख्यात मानिने धाः बाजा विशेष गरी मानन्धर समुदायले बजाउने गर्छन्। नेवार समुदायको पहिचान र संस्कृतिका क्षेत्रमा यस बाजाको विशेष महत्व छ। त्यसैले पनि यसको सम्वर्धन एवं प्रवर्धनलाई बढावा दिन धाः बाजा प्रदर्शन गरिएको हो। नेवार समुदायसँग सम्बन्धित विभिन्न 8वटा संघ संस्थाहरूले संयुक्त रूपमा धाः बाजा प्रदर्शनको आयोजना गरेका हुन्। बाजा प्रदर्शनमा बागमती प्रदेशका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री बसन्त मानन्धरको समेत सहभागिता रहेको थियो। धाः बाजा प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेवाः समुदायको पहिचान मासिन नदिन र सांस्कृतिक पक्षको प्रवर्धन गर्न आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो।
झी धिमे बाजंया निंतिं झीसं बजेट हयाः थ्वया न्ह्यःने च्वंगु तःजिगु झीगु थ्व मञ्च चाहिँ झीसं व ज्यापु समाजया चाहिँ गु धिमे बाजां चाहिँ तःजिक ब्वज्या यानाः चाहिँ व कार्यक्रम नं सम्पन्न जूगु खः। वंगु दँय् नं झीसं चाहिँ थीथी जाति खलः पुचःया संस्कृति, सांस्कृतिक जुन बाजातय् संरक्षणया निंतिं धकाः झीसं बजेट हया व कथं गु निरन्तरता बियावंच्वना। व कथं चाहिँ वइ क्रमय् चाहिँ गैर नेवाः सांसदतय्सं नं चाहिँ संस्कृति संरक्षणया निंतिं धकाः, बाजा संरक्षणया निंतिं धकाः बजेट चाहिँ हयेगु ज्या यात। व न्हियान्हिथं न्हिकथं न्ह्यःने वनाच्वंगु झीगु गु बाजा संस्कृति खः। थौं झीसं गुंला पर्वया अवसरय् थ्व झीसं ज्याझ्वः न्ह्याकाच्वनागु दु। खास यानाः पारु, झी गुंला पारुनिसें यंला पारु तक न्ह्याका वइच्वनागु, गुंला पर्व बौद्ध धर्म परम्परा अनुसार न्ह्याका वइच्वनागु।
सोही बाजा प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले मानन्धर समुदायको समग्र विकासमा सबैले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले राज्य संयन्त्रको प्रत्यक्ष पहुँचमा मानन्धर समुदायलाई थप बलियो बनाउनु आवश्यक रहेको समेत बताउनुभयो।
यदि झीसं केन्द्रीय मानन्धरपाखें अझ झीसं छु यायेमाली ले धायेबलय् स्वास्थ्य क्षेत्रय् बांलाक ज्या यायेमाःगु अवस्था दु, शिक्षा क्षेत्रय् अझ ज्या यायेमाःगु दु र सामाजिक क्षेत्रय् अझ महत्त्वपूर्ण जिम्मा यायेमाःगु दु धाःसा मेगु खँ छु ले धकाः धाःसा आर्थिक स्तर अझ झीसं चाहिँ न्ह्यःने ब्वयेगु लागि झी न्ह्यःने बढे जुइमाःगु दु। झीगु थौं राज्य स्तरं सडक विस्तारया नामय् थौं गुकथं झीगु पति सम्पत्ति हनन यायेगु, झीगु छेँ विस्तार यायेगु, झीगु छेँ गुकथं कयाच्वंगु दु, अय् थासय् नं झीसं आः सः ह्वय्के माःगु दु। अय्‌जूगु कारणं यानाः झी दक्वं छधी छप्पँ जुइ फत धकाः धाल धाःसा जक।
धाः बाजा प्रदर्शन कार्यक्रममा नेवाः समुदाय र यस समुदायभित्रमा पनि मानन्धर समुदाय क्षेत्रका विभिन्न व्यक्तित्वहरूले पहिचान र संस्कृति संरक्षणका लागि सबैले भूमिका खेल्नुपर्ने धारणा राख्नुभएको थियो।
सामाजिक भावना जागृत यायेमाःगु दु। व पहिचानया प्रस्तुतिया रूपं झीसं संयोजनया रूपं जन्मजात सांस्कृतिक पहिचानय् क्षमतागत पहिचान स्वयेगुपट्टि ज्याझ्वः झीसं तयाच्वनागु खः।
2076 सालय् न्ह्यः काठमाडौँ महानगरपालिका दुनेया जम्मा खुगू जक त्वाः, मानन्धरतय् खुगू जक त्वाःय् चाहिँ गुंला बाजा चले जुयाच्वंगु अवस्थाय् झी आःयाम्ह वर्तमान प्रदेश मन्त्रीज्यू, अबलय् तत्कालीन सांसदज्यूपाखें 50 लाखया बजेट चाहिँ विनियोजन याकादीगु खः। धाः बाजाया संरक्षण र प्रशिक्षणया लागि धकाः। र उकी चाहिँ झीत मुक्कं 31,44,000 काठमाडौँ महानगरपालिकापाखें झीत वःगु खः। र व ध्यबां मानन्धर समाजया थीथी त्वाः गुथि खलः पुचःयात चाहिँ उत्साहित यानाः झीसं धाः बाजाया प्रशिक्षण यानाः बाजा वाद्ययन्त्रत सामग्री हस्तान्तरण यानाः उकिया फलस्वरूप खुगू त्वालं जक बाजा सञ्चालन यानाच्वंगुलिं निगू त्वाः थपय् जुल।
भिंद्यः गुथि, अथे दैसा त्वाः, दैसा त्वाः न्हापा नं बाजा दुगु खः।
बाजा प्रदर्शनमा युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल प्रमुखमा राजुनाथ पाण्डेले जिम्मेवारी सम्हाल्नु भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल प्रमुखको जिम्मेवारी राजुनाथ पाण्डेले सम्हाल्नु भएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी उहाँलाई महानगरपालिकाले नगर प्रहरीको प्रमुखको जिम्मेवारी सुम्पिएको हो। नगर प्रहरी प्रमुखमा नियुक्त भएसँगै नगर प्रहरी बलका सहकर्मीहरूले उहाँलाई स्वागत गर्दै नयाँ कार्यकालको सफलताको शुभकामना दिनुभएको थियो। जिम्मेवारी सम्हालेसँगै पाण्डेले महानगर प्रहरीलाई अनुशासित, सशक्त ढंगले अघि बढाउने बताउनुभयो। उहाँले जनतामा महानगर प्रहरीको रूपमा राम्रो छाप छाड्ने गरी इमान्दारीपूर्वक काम गर्न आग्रह समेत गर्नुभयो। नवनियुक्त प्रमुख पाण्डेले आफ्नो कार्यकाललाई सफल बनाउनका लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दै महानगरपालिकाबाट भएका हरेक निर्णयलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पक्षपातपूर्ण व्यवहार मबाट कहिले पनि हुँदैन। जतिन्जेल बस्छु म इमान्दारपूर्वक काम गर्छु, पक्षपातपूर्ण हिसाबले मैले काम गर्दिनँ, पूर्ण इमान्दारपूर्वक काम गर्छु।
महानगर प्रहरी हुनुमा गर्व गर्नुपर्ने बताउँदै प्रमुख पाण्डेले नगर प्रहरीका लागि व्यवस्थित ब्यारेकको व्यवस्था गर्न महानगर प्रमुख बालेन्द्र शाहसँग छलफल गरिएको जानकारी समेत दिनुभयो। महानगरपालिकाले गरेका निर्णयलाई कार्यान्वयन गर्दै लैजाने र महानगरलाई उदाहरणीय बनाउने ध्येयका साथ उहाँले नगर प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको हो। यसअघि महानगर प्रहरी बल प्रमुखमा धनपति सापकोटा कार्यरत हुनुहुन्थ्यो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।